मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई।
सर, गएको आर्थिक वर्षमा पनि यति हुनुहुन्थ्यो, अहिले कार्यालय प्रमुखको रूपमा यहाँ हुनुहुन्छ होइन? कस्ता सेवाहरू यहाँबाट प्रवाह भइरहेका छन् सेवाग्राहीलाई छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हजुर, म चाहिँ नमस्ते, मेरो नाम भुवन बुढा, म यस मालपोत कार्यालयको कार्यालय प्रमुख। योभन्दा अगाडि चाहिँ हाम्रो मालपोत अधिकृतजी हुनुहुन्थ्यो, उहाँ सरुवा भएर गइसकेपछि त्यसरी मैले चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी पाएर काम गरेको लगभग 3 महिना जति मात्र भएको छ। यो मालपोत कार्यालयबाट प्रवाह हुने सेवाहरू भनेको नर्मली त्यही जग्गा सम्बन्धी मात्रै हुन्छ सर। यहाँ त्यही जग्गा अलिअलि किनबेच गर्ने अनि अंशबन्डा गर्ने त्यही नै हो, त्योभन्दा बढी हुँदैन। अब किनबेच चाहिँ त्यति छैन यतातिर।
चाप कति रहेको छ सर अहिले सेवाग्राहीको यहाँ?
सेवाग्राहीको चाहिँ एकदमै न्यून छ सर। किनबेचमा त लगभग मासिक एउटा पनि हुन्छ होला सायद, मासिकमा गणना गर्दाखेरि एउटा जति हुन्छ होला। अब कोही चाहिँ यसो अंशबन्डा गर्न आउनुभयो भनेपछि अलिकति बढ्ने हो सर, दुई चारवटा मात्र, नत्र भने छैन सर काम।
जग्गा वर्गीकरणका कुराहरू पनि हुन्छन् सर होइन? तीनवटा पालिका रहेका छन्, सबैले गरिसकेको अवस्था हो कि होइन सर यहाँ?
हजुर सर। जग्गा वर्गीकरण चाहिँ सिस्ने गाउँपालिकाले चाहिँ गरिसकेको छ। सिस्ने गाउँपालिकाले 78 सालमै गरिसकेको। त्यसपछि अब भूमि र पुथा गाउँपालिकाले चाहिँ गर्न बाँकी छ सर, गरेको छैन।
यो खास किन गर्नुपर्ने हो सर? यो गरिसकेपछि के फाइदा हुन्छ जनतालाई, सेवाग्राहीहरूलाई?
यो सेवाग्राही भन्दा नि यो जो भू वर्गीकरण छ नि सर, यो भू वर्गीकरण गरेपछि के हुन्छ, अब यस्तो हुन्छ होला भन्ने मेरो सोच चाहिँ त्यो जस्तो कि धेरै जमिनहरू चाहिँ धेरै अब विभिन्न किसिमका ठाउँका जमिनहरू छन्, जमिनलाई चाहिँ कसै कित्ता काट गर्ने, बिक्री वितरण गर्ने, धेरै यो खेतीयोग्य जमिनलाई चाहिँ विनाश गर्दै जाने ऊ भइरहेछ नि, चलन छ नि सर। त्यसलाई रोकथाम गर्नको लागि चाहिँ वर्गीकरण गरेपछि, वर्गीकरण गरिसकेपछि त अब तपाईँको खेतीयोग्य जमिन अथवा कृषियोग्य जमिनलाई त कित्ताकाट गर्न पाइएन। त्यो गर्दाखेरि चाहिँ कृषियोग्य जमिनको केही बचत हुन्छ होला र कृषकहरूको केही त्यो कृषियोग्य जमिन छ भनेपछि अब त्यहाँका किसानहरूले पनि केही सायद बैङ्कले अथवा नेपाल सरकारले केही राहत दिन्छ कि भन्ने हाम्रो सोच हो। खासै त्यो चाहिँ
बिचुलियाहरूको बिक्री पनि छैन सर यहाँ, त्यसो भए के गरिएको छ बिचुलिया निषेधका लागि यहाँ?
छैन सर एकदम। बिचौलिया निषेधको लागि चाहिँ यहाँ खासमा बिचौलिया नै आउनुहुन्न। अब सामान्य त्यही सेवाग्राही चाहिँ उसबाट के अरे यिनी लेखापट्टि व्यवसायबाट चाहिँ लिखत लिएर आउनुहुन्छ अनि आएर हाम्रो नर्मल्ली काम हुन्छ, दिनमा एउटा दुईवटा काम हुन्छ, त्यस्तो भिडभाड हुने केही पनि छैन।
लेखापढी कानुन व्यवसायहरूले कसरी काम गरिरहेका छन्, के छ होइन सर, त्यसको अवस्थाको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। केही सरसल्लाह दिनुहुन्छ सर बेला बखतमा?
हजुर हजुर, हामीहरू यसो महिनामा एकपटक जस्तो बोलाएर अब केही सिफारिसहरू सम्बन्धी हुन्छ होइन। अब त्यति टाढा जस्तो यहाँको माथि पुथा उत्तरगङ्गा भनेको त धेरै टाढा छ सर होइन। त्यतातिर एउटा आएको सेवाग्राहीलाई चाहिँ अब सिफारिसमा समस्या पर्न सक्छ अथवा कुनै नबुझेर एउटा भनेको अरू काम गर्नु सक्छ, कहिलेकाहीँ चाहिँ त्यहाँ लागत हुन्छ नि पैसा राजस्व लाग्ने पनि उनीहरूसँग नहुन सक्छ नि त। तिनीहरूको लागि चाहिँ बुझबाझ गर्नु भनेर भन्छौँ। प्लस चाहिँ सिफारिस पनि पहिला उतैबाट उनीहरूले देखाउने, अनि त्यसपछि अनलाइनमा ठिक छ भनेपछि ठिक छ।
सर सिफारिस जति आउँछन् नि सर सबै सत्यमै आधारित हुन्छन्, कतिपय झुट्टा हुन्छन्, किर्ते हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ। हामी सबै जिल्ला घुम्यौँ, के भन्नुहुन्छ सर त्यस्तो अवस्थामा के गर्छ मालपोतले?
अनि यस्तो हो सर, अब हामीलाई चाहिँ खासै सत्य हो कि झुटा भन्ने खासै थाहा हुँदैन सर, किनकि वडाले नै चाहिँ प्रमाणित गरेर वडा अध्यक्षले सिग्नेचर गरेपछि हामीले त्यो झुटा भन्न त मिलेन होइन। तर चाहिँ कतै कतै चाहिँ यस्तो अरू झुटा चाहिँ हुन्न। यतातिर के हुन्छ भनेपछि किनबेचमा अब राजस्व कम लाग्छ भनेर अलिकति बाटो छुया छ भने बाटो छैन भन्नेसम्म चाहिँ हुनसक्छ भन्ने चाहिँ हाम्रो धारणा।
सर अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन्?
हाम्रो अनलाइन प्रणाली सर्भरले काम गरेसम्म चाहिँ ठिकै चलिरहेछ, हाम्रो तर्फबाट चाहिँ एकदमै राम्रो छ। अब कहिलेकाहीँ सर्भरै डाउन हुने अनि सिस्टममै अब गडबडी हुने क्या, र राजस्व पनि कहिले तलमाथि देखाउने, कहिलेकाहीँ चाहिँ आएको नामहरू अटोमेटिक डिलिट हुने, त्यस्तो चाहिँ सिस्टममै छ, त्यो केन्द्रीय सिस्टममै त्यस्तो समस्या छ। नत्र भने चाहिँ अनलाइनमा त्यस्तो समस्या छैन सर। यहाँ चाहिँ हाम्रो 3वटा इन्टरनेट छ, 3वटा इन्टरनेट भएपछि वैकल्पिक दुईवटा अटोमेटिक हुन्छ नि, त्यही भएर हामीलाई कुनै पनि समस्या छैन सर अनलाइनको।
अन्तमा जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा सबैले खास के हुन्, के भन्नुहुन्छ सर?
जग्गा किन्दाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुरा के हो भनेपछि सकभर त यस्तो आफूले कुन ठाउँको जग्गा किन्न थालेको हो र त्यो जग्गा चाहिँ अब जस्तो कि उनी माथिबाट दुर्गमबाट आएको मान्छेहरूलाई त यहाँको जग्गा कुन ठाउँमा छ भन्ने त थाहा हुन्न नि त। त्यही भएर सबभन्दा पहिला उहाँ नापीबाट गएर नापीमा छुट्याउनुहोस्, सकभर तपाईँलाई चाहिँ फिक्सै हुन्छ नि त, तपाईँले किनेको जग्गा यो हो भन्ने हुन्छ भएर नापीबाट फिक्स गराउने। प्लस अब सकभर चाहिँ सकिन्छ भनेपछि अब त्यो अंशियार हुन्छ, त्यो जसले जग्गा बिक्री गर्नुहुन्छ उहाँको अंशियारलाई चाहिँ साँची राख्दाखेरि पछि आफू सुरक्षित हुन्छ भन्ने चाहिँ त्यस्तै सुझाव चाहिँ दिने गरिरहेको छ।
जानकारी समय दिनुभयो, धन्यवाद सर।
ल हस् हजुर, ल धन्यवाद।